भनेको अफकोर्स अब जस्तै हाम्रो लाइफमा पनि त नि सेमै पेस त भइराख्दैन नि त कहिले पनि। अब हामी जहिले पनि सेमै रोड आउँदाखेरि पनि, सेमै लेन आउँदाखेरि पनि त कहिलेकाहीँ हुँदैन, सेम पेसमा गइरहेको हुँदैन, कहिलेकाहीँ जाम भइरहेको हुन्छ, कहिलेकाहीँ खाल्टो परिरहेको हुन्छ।
त्यो हुनु पनि पर्छ फेरि, होइन?
त्यो हुनु पनि पर्यो नि त।
झसङ्ग हुन्छ नि ए भन्ने टाइप क्या।
नत्र त मान्छेहरूले एकदमै टेकन फर ग्रान्टेड गरिहाल्छ नि त, होइन त?
एक्ज्याक्टली। फेरि तपाईँहरू हामीले त एकदम लिन्छ जस्तो लाग्छ मलाई।
एलियोसम्म केही फरक पर्दैन मलाई भनेर फेरि ए तँलाई फरक पर्दैन भनेर त्यस्तो होइन कि।
बिहा नगर्ने अब? अब बिहा नगर्ने तपाईँ? बिहा नगर्ने अब लाइफ टाइम नगर्ने हो?
अब गर्ने होला नि, अब पायो भने गर्ने नि।
अझ गर्नु मन छ बिहा? विश्वास उठ्यो नि त बिहाबाट त अब त, होइन भन्नु खोजेको।
ए पडकास्ट के अरे, पडकास्ट गएर पनि कन्ट्रोभर्सीमा परेर पनि होइन, अझैको पडकास्ट गर्न आइरहेछ ऊ चाहिँ होइन, म चाहिँ बिहा पनि गर्नु नहुने
होइन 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 होइन, you love being like married हुनु म त्यो छ
होइन। यस्तो हो, it's not about हुँदैन, I don't want to get, I mean like I don't want to fall in love or I don't want my family
होइन। Falling in love is a different thing नि त, फेरि त्यो त अति मजा टाइप हो नि त।
होइन।
मजा इन अ वे कस्तो
I want to get married, I want to have my के अरे ओन फ्यामिली। अफकोर्स मान्छेहरूको देख्दाखेरि त लास्टमा के अरे आमा बाउले भन्छ नि, लास्टमा भनेको त बुढाबुढी नै हो नि भनेर भन्छ नि होइन। अब हुँदैन, हामी त अब यो एकदमै सिरियस कुरा हो, तर अहिले चाहिँ अब फनी वेमा निस्क्यो होइन। तर अब आमा बुवाले भनेको पनि राइटै हो, किनभने आमा बुवा जहिले पनि हामीसँग भइराख्दैन, या त हामी आमा बुवासँग कहिले पनि जहिले पनि भइराख्दैन होला।
आमासँग हुँदैन।
उहाँहरू अगाडि जानुहुन्छ कि हामी अगाडि जान्छौँ कि त्यो अब भगवान् जानोस्, कसैलाई पनि थाहा छैन।
अनसर्टेन छ नि त्यो चिजहरू होइन।
अनसर्टन छ। र अर्को कुरा चाहिँ कस्तो भन्दा नि, मलाई सबैभन्दा एकदमै याद आउने भनेको चाहिँ हुँदैन, या त हुँदैन फिल हुने भनेको चाहिँ त्यो पार्टीहरूमा जाँदैन, त्यो पार्टीहरूमा जाने बेलामा बुढाबुढी यस्तो हात समातेर हुँदैन, त्यो फोटोहरू खिचिरहेको हुँदैन, त्यो फाउन्टेनको अगाडि फुलहरू यस्तो समातेर गरिरहेको होइन, आफू चाहिँ हुँदैन भाइहरूलाई ओ फोटो खिच्दिनँ, ह्या खिच्दिनँ ए तिम्रो फोटो भनेर भन्छ नि, त्यति बेला चाहिँ टाढो दिनु जस्तो रिस उठ्छ कि त्यति बेला चाहिँ याद आउँछ अरे होइन।
बुढाबुढीसँगै जाने झर्ना त्यो फाउन्टेनको अगाडि। त्यति बेला चाहिँ बिङ त्यस्तो त्यस्तो चिजहरूले चाहिँ जे होस् मिस हुन्छ।
होइन, जिन्दगीको सानो सानो चिजहरू कहिलेकाहीँ एकदमै हुँदैन, आफू एकदमै खुसी भएर हुन्छ, कहिलेकाहीँ आफ्नो अचिभमेन्ट पनि हुन्छ नि त, अचिभमेन्ट्सहरू हुन्छ, त्यो कोसँग सेयर गर्ने त?
कोसँग सेयर गर्ने भनेर, कोसँग सेयर गर्ने भने
अफकोर्स अब आफ्नो साथीभाइहरूसँग त सेयर त गर्छ, तर त्यो एउटा आफ्नो भन्ने हुन्छ नि त, लाइक ए मेरो बुढालाई भन्छु नि म, हुन्छ नि, he will be so proud of me, या त के भन्छ कि अब टाउको दुखिरहेको छ या त के भइरहेको छ भने बेबी प्लिज टाउको के अरे गरिदेऊ न, प्याम्पर गरिदियोस् न, हुन्छ नि त धेरै धेरै ठाउँहरूमा।
प्याम्पर गरिदियोस् भन्ने।
सो त्यो रिजनहरूले गर्दाखेरि चाहिँ या अफकोर्स गर्नु त मन लागिहाल्छ नि, मन छ मलाई त, लभ पनि गर्नु मन छ, यस्तो लुकी लुकी डेट पनि गर्नु मन छ अरे होइन।
लभ परेको छैन अहिले होइन?
त्यो टाइमै छैन जस्तो लाग्छ कि मलाई। अस्ति अस्ति नै दुई तिनजनासँग कुरा गरिरहेको थिएँ, टाइमै दिन सकेन मैले रे क्या।
हो हो हो, डेटै जानु भएन।
होइन त्यो अहिले चाहिँ कस्तो हुने
के कुराले लोकेछ तपाईँलाई to be in love with someone and having all those हुन्छ नि मुमेन्ट्स तपाईँले भने के कुरा लोकिरहेछ?
त्यो यस्तो पनि रहेछ कि त नयाँ मान्छेलाई भेट्नु पर्यो टु फल इन लभ, तिमीले त नयाँ मान्छेहरूलाई त भेट्नु पर्यो नि त।
पुरानो मान्छेसँग चाहिँ विश्वास छैन तपाईँलाई? किन I'm pretty sure धेरैले अप्रोच चाहिँ गरे होला तपाईँलाई इन अ वे हुन्छ नि, let's get into the relationship भनेर होइन?
पुरानो मान्छे अब यस्तो नि त, त्यस्तो त छ, तर अब त्यही त भने नि, अब जस्तै त्यो एउटा एनर्जी जुन चाहिँ दिनुपर्ने छ नि।
कस्तो टाइपको, I mean मलाई चाहिँ यो तपाईँहरूको पर्सपेक्टिभ जस्तै केटीहरूलाई चाहिँ के के चाहिन्छ एनर्जी, अब केटाहरूलाई चाहिँ राम्रो भए पुग्यो ए भनेर चाहिँ होइन, लाइक हामीलाई केही चाहिँदैन क्या, to be honest.
हो त्यही तिमीहरूले गरेन र हामी फस्छ के होइन, तिमीहरूलाई चाहिँदैन केही पनि, राम्री थोपडा भयो भने टक्क लगाएर होइन, आमामामामा विश्व सुन्दरी पाएको जस्तै होइन, 2 हप्ता चेस गर्नुपर्छ कि 3 हप्ता चेस गर्नुपर्छ, भातै नखाइकन पानी नखाइकन होइन, सुसु नै नगरिकन तिनीहरूको पछाडि कुद्छ।
Seriously, we don't need shit क्या अब। कसम हो ल, हो हो, यही हो यही हो।
अनि जब पायो त्यसपछि चाहिँ होइन सुसु टट्टी डाइरिया सब एकैचोटि आउँछ अनि गायब। अनि त्यसपछि केटीहरू साइको हुँदैन अनि।
गायब त होइन, गायब गायब त्यही एक्ज्याक्टली त्यो डिफ्रेन्स छ क्या। तपाईँहरूलाई चाहिँ जो इनिसियल फेजमा जस्तो हामी केटाहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि हुन्छ नि, ऊ पाए त जिन्दगी कस्तो रमाइलो हुन्थ्यो भन्नुहुन्थ्यो। तपाईँको चाहिँ यसले मलाई अहिले टाइप्सको हुन्छ नि विश्वास छैन भनेर जब अनि ठ्याक्क स्विच क्या, केटीले चाहिँ अब वाइल्ड माइन्ड गर्नु थाल्छ नि, केटा चाहिँ अलिकति रिपेल टाइपको क्या अब।
हो यस्तो के केटीहरूकोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब सबै केटीहरूकोमा चाहिँ भन्दिनँ म होइन, तर फर मी तिमी जस्तो छौ नि होइन, पहिला तिमी त्यस्तै नै देखाऊ के,
कस्तो हुन्छ तपाईँले युजली के हुन्छ केटा?
नो, लाइक हुँदैन अब if you are no no सानो, त्यो एकदमै मलाई क्रिन्ज लाग्छ त्यो चाहिँ त्यो बेबे त्यो।
सानो types हो, सानो भनेर टाइप्सको। औषधि खाउ ल टाइप्सको। मान्छे सुरुमा लास्ट केयरिङ हुन्छ नि त केटाहरू, होइन? हुन्छ क्या सिरियस हुन्छ सुरु के?
हो, अब ए आफ्नै कुराहरू गरिरहेको छ है, होइन? आफ्नै कुरा।
म आफ्नै कुरा गरेर हो, म आफ्नै कुरा गरेर, साँच्चीकै आफ्नै कुरा गरेर क्या मैले।
सानु।
म त त्यही हुन्छ कि अब सुरु सुरुमा म के हो त्यस्तो चाहिँ होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ होइन।
सानो, तिमी पेट दुख्यो, तिमी पानी खाऊ। ए
तर तपाईँले अघि भनेको जस्तो जे हो त्यो देखाउ भन्छ नि, केटाहरू जहिले प्रिटेन्ड चाहिँ गर्छ क्या।
प्रिटेन्ड गर, हामी पनि केटीहरू पनि कतिवटा कुराहरूमा प्रिटेन्ड गरेर हुन्छ होला नि त।
त्यो त definitely.
अब Of course makeup भनेको पनि त प्रिटेन्ड गरेको नै त हो नि।
So how do you know कि कसले प्रिटेन्ड गरिरहेको छ, को रियल हो भन्ने चाहिँ how do you figure it out?
How do I figure it out?
तपाईँको होला
अहिलेसम्म पनि I don't के अरे, I have not figure out.
तर होला नि त, फिसिङ गरेर अन्त थाहा हुन्छ नि त, यसले त मलाई फिसिङ मात्रै गरेर।
ए त्यो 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 त्यस्तोहरू त त्यो थाहा हुन्छ खोइ, आफ्नै त्यो आउँछ होला, इन्स्टिङ्क्ट हुन्छ होला।
मैले भनेको 12 बजेपछि 12 बजेपछि छाडा कुरा गर्ने केटाहरूले चाहिँ सेक्सै खोजिरहेको हुन्छन् भन्छ र। सेक्स हो।
12 बजे पछिसम्म चाहिँ म कसैसँग कुरा गरेको छैन त्यसरी।
मलाई चाहिँ एउटा केटीले भने क्या, 12 बजेपछि केटाहरू यस्तो हुन्छ भन्थ्यो क्या। मलाई चाहिँ भने 12, जब 12 कट्छ नि।
होइन, यो रातो चस्मा लगाएर, यो यसले रातो चस्मा लगाएर केही न केही त भनिरहेको छ है।
होइन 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 होइन, 12 बजेपछि केटाहरू चाहिँ डबल मिनिङ कुरा गर्ने केटीहरूसँग हुन्छ नि, यस्तो टाइप। त्यो केटाहरू चाहिँ this is gonna get late टाइपको रहेछ क्या। अब आएर न त्यो चाहिँ अब त्यति एउटा मलाई केटीले भनेको थियो जमानामा। के के हो,
त्यसरी चाहिँ टु बी अनेस्ट मैले त्यसरी चाहिँ त्यो
अहिले लेट नाइट गफै त हुँदैन होला तपाईँको, 10 बजे भुस होला। अनि
त्यो त्यस्तो त्यो कसले गरिरहेको छ, काम छैन म त।
पहिला पहिला हुन्छ नि त कलेज सलेजमा 12-1 बजीसम्म 2 बजीसम्म एनसेलबाट लोन लिई लिई ट्याक हुन्छ नि 12। म त 4 बजीसम्म गफ गरेको छु जमानामा।
यस्तो पहिला पहिला चाहिँ मेरो के अरे रिलेसनसिपहरू अब अफकोर्स एकदम धेरै रिलेसनसिपमा थिएँ म, होइन?
ए हो, कतिवटा हुन्थ्यो?
त्यो सबै लङ डिस्टेन्स रिलेसनसिपहरू पऱ्यो कि मेरो।
लङ डिस्टेन्स त नेभर गुड।
अनि लङ डिस्टेन्स रिलेसनसिप अनि पछि अब यतै यहाँ चाहिँ अब आफ्नै चिनेकै मान्छेसँग भयो। अब त्यो त एकदमै हुँदैन, सिरियस सिरियस रिलेसनसिप्सहरूमा मात्रै परेँ क्या म।
तपाईँ चाहिँ लाइक रिलेसनसिप कमिटेडै हुनुपर्ने रहेछ है।
अँ, कमिटेडै के हुँदैन, योसँग त म मेरो बच्चाहरूको नाम यसरी राख्छु भन्ने टाइपको के।
त्यो धुम फिल्मको ऊ जस्तो क्या, अली जस्तो।
अँ अँ ओ त्यस्तै, अँ त्यस्तै त्यस्तै नै, सेम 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 त्यस्तो।
धुम हेर्नु भएको छ नि, धुम फिल्म हेर्नु भएको छैन, अली जस्तो। हुन्छ तर कोही कोही हुन्छ।
अनि त्यसो
अल्सो गुड, अल्सो राम्रो पनि हो त्यो त, के होइन?
मेरो छोरा भयो भने चाहिँ मेरो जो के अरे बोयफ्रेन्ड हो, अनि पछि मेरो नाम के अरे मिक्स गर्दाखेरि चाहिँ सुशान्त राख्छु भनेर टाइपको त्यस्तो खालको हुँदैन।
सुशान्त, शान्तको छ अब प्रशान्त, प्रशान्तसँग लभ पऱ्यो तपाईँको होइन?
त्यस्तै त्यस्तै भन्नु खोजेको, फर एन एक्जाम्पल के, त्यस्तो हुँदैन। म त अब नामै राख्ने हुँदैन, प्रजिता हुँदैन, त्यस्तो खालको के त्यस्तो हुन्थ्यो। अनि त्यसपछि अब के अरे रिलेसनसिप पनि अब एकदमै लङ
मेबी त्यो कुरा चाहिँ केटाहरू डराउने हो किन, टु सुन टु कमिट यस्तो चिजहरू भनेर उसले ऊ भने ऊ भने उसको फिलिङ हो किन?
पहिला पहिला त हुँदैन त्यो, झन् त्यो हिन्दी फिल्महरू हेरिरहेको बानी होइन। अनि पछि तिमीले जे भन्यो त्यही ठिकै छ भनेर, नजाऊ नजाऊ ल ठिकै छ म जाँदिनँ।
तर तपाईँको चाहिँ मलाई तर होइन, तर तपाईँ रिलेसनसिपमा भइसकेपछि अर्कै छ जस्तो लाग्छ तपाईँ क्यारेक्टर मलाई।
अँ
अहिले जति पनि अहिले जली बब्ली टाइपको रिलेसन हुँदाखेरि चाहिँ अर्कै हो।
म एकदम सिरियस हुन थाल्छु कि लाइक हुँदैन, लाइफ is not always about.
तर अहिले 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 मैले हेरेको अहिले तपाईँको लाइफमा को आयो भनेदेखि चाहिँ he has to understand हुन्छ नि, तपाईँको काम चाहिँ पहिला बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, होइन?
अँ त्यो पहिला पनि बुझ्नु पर्ने नै थियो,
भन्ने थियो तर त्यति बेला
त्यो पहिला पनि बुझ्नु पर्ने नै थियो, अहिले चाहिँ अझै बेसी बुझ्नुपर्छ।
अहिले त झन् बुझ्नु पऱ्यो नि त, किन केटाहरूलाई अलिक इन्सिक्युरिटी चाहिँ हुन्छ, स्पेसली झन् जुन तपाईँले काम गर्नुहुन्छ, lot of people know you, होइन?
अँ त्यो पनि रहेछ। र अर्को कुरा चाहिँ केटाहरूमा चाहिँ अब I don't know, अब सबैजना केटाहरूको चाहिँ कुरा गरेँ होइन मैले, होइन, तर के भन्छ आफूभन्दा के अरे आफ्नो वाइफ या त आफ्नो गर्लफ्रेन्ड होइन अलिकति बेटर गरिरहेको छ भने चाहिँ आफ्नो मेल इगोमा लाग्दो रहेछ कि। अनि that's gonna lead you in a के अरे एकदमै अर्कै वेमा के। जस्तै आफूले नपरे पनि हुँदैन, अब जस्तै मैले गाडी चलाएर हिँडिरहेको छु अरे के होइन, अब ल मेरो बाउले दियोस् या त मेरो बाजेले दियोस् या जसले दियोस् के, त्यो फरक परेन, या त मेरै होस् होइन। मैले गाडी चलाएर हिँडिरहेको छु अरे, अनि पछि मेरो बोयफ्रेन्डसँग चाहिँ गाडी छैन अरे, तेरो बुढीले गाडी चलाएर हिँडिरहेको छ त के हो, त के पेसेन्जर हो त भन्ने त्यो भोल्ट हाल्ने मान्छेहरू हुन्छ होइन, तिनीहरूले गर्दाखेरि पनि यो चेन्जेसहरू आउँछ कि, किनभने मेल इगो हो नि त।
छैन अरे।
अब इगो भनेको सबैजनाकोमा हुन्छ त्यो, अब मेल इगो नै हुनुपर्छ भने त, तर केटाहरूमा चाहिँ अलिकति बेसी हुन्छ क्या।
त्यो केटाहरूको चाहिँ कस्तो हुन्छ नि, जहिले पनि we are the provider भन्नेवाला फिलिङ हुन्छ नि त।
अँ
मैले चाहिँ मेरो बुढीलाई हो, I don't know, त्यो सफिसियन्ट चिजहरू हुन्छ नि, टक्क टाक टक, कहाँ मेरो बुढीले मलाई यहाँ टाइप्सको होइन, काइन्ड अफ हुन्छ भने, तर त्यसलाई सर्ट आउट गर्न सकिन्छ नि त, होइन र?
हो, सर्ट आउट गर्नु
म त मेरो बुढीले मभन्दा धेरै कमायो भने त म त I be more than happy क्या, कसम भनेको।
हो। त्यही त सबैजनाकोमा पर्दैन होला, तर म्याक्सिमम्
मलाई यो कुरा चाहिँ सिरियसली पनि मान्छेहरू बुझ्दिनँ क्या, sorry to cut it out होइन। मान्छेले हुन्छ नि, मेरो बुढीले बढी कमायो भने बुढाहरू चाहिँ किन भने क्या, that's the best thing यार। बुढीले पैसा कमाइरहेछ साथी, तिम्रो पैसा खर्च भइरहेको छैन, तिमीले मेकअपको लागि सामान पैसा किन दिनु परिरहेको छैन, घुम्नलाई पैसा दिनु परिरहेको छैन, that's the best thing क्या मान्छेहरू चाहिँ।
Just be happy with it. किन भन्दाखेरि तिमीहरू
तर कहिले एउटा फेरि काट्यो भयो तपाईँलाई,
ए मलाई त सानो भनेर काटेको काटेको गर्छ यार, उसको पडकास्टमा बोलाएर मलाई काटेको काटेको गर्छ।
तर कहिले होइन, यस्तो यस्तो तर कहिलेकाहीँ तपाईँहरूले पनि ट्रिगर गर्नुहुन्छ त, कहिलेकाहीँ तपाईँले पनि ट्रिगर गर्नुहुन्छ होला नि त, फेरि मैले पैसा बढी कमाइरहेको छु हेरै भनेर केटाहरूलाई त्यो अलिकति डोमिनेन्स पनि देखाउनुहुन्छ होला नि त नि, त्यो साइड पनि छ, त्यो साइड पनि होला नि त केटीहरूको होइन, त्यो कुराले गर्दा अलिकति हुने किन?
देखाउँछ होला, होला हुनसक्छ होला, तर नो, यस्तो यस्तो पनि हुन्छ नि त। अब जस्तै के अरे, आगो नलागिकन धुवा उड्दैन भनेर भन्छ नि होइन, त्यस्तै खालके कि अब जस्तै तिम्रोमा त्यस्तो के अरे मेल इगो नै छैन, तिमी चाहिँ एकदमै ह्याप्पी नै भइरहेको छौ भने त अरू मान्छेले जे भने पनि या त हुँदैन, बुढीले नै त्यस्तो भने पनि तिमीलाई केही पनि फरक पर्नु हुँदैन नि त। किन भन्दाखेरि त तिमीहरूले हामीलाई गिफ्ट दिँदाखेरि चाहिँ कसले लिएर आइदिएको भन त ल, ल बेबी कसले लिएर आइदिएको भन त ल, ल thank you भन, मैले लिएर आइदिएको thank you भन त, होइन भन्छ नि त त्यस्तो, किन भन्दैन, भन्छ नि होइन।
भन्छ।
ए त्यो चाहिँ तिमीहरूले भन्नु हुने रे, अनि हामीले नि ल ल त्यो ट्याटु कसले के अरे खोपिदिएको भन त भनेर भन्दाखेरि चाहिँ नहुने।
ए रिसाउनु, ए
ए तैँले खोपिदिएको भएर चाहिँ, तैँले खोपिदिएको भएर चाहिँ अहिलेसम्म पनि मलाई भनिरहेको छस्, ला तेरो खोपेको लिएर जा, त्यस्तो त गर्नु भएन नि त भन्न खोजेको कि।
ए त्यस्तो चाहिँ गर्नु भएन।
It's like give and take हो नि त होइन।
हो, यो चाहिँ यो त पुरा डिबेट सेसन जस्तो भयो कि अब है।
डिबेट भन्नाले पनि it's like this conversation has to be in a relationship, के टु बी इन अ के अरे हेल्दी रिलेसनसिप। यो चाहिँ हुन्छ नि त।
तपाईँ कम्प्रोमाइज चाहिँ मान्नुहुन्छ कि हुँदैन रिलेसनसिपमा?
सर्टन कुरामा कम्प्रोमाइज गर्छु, सर्टन कुरामा चाहिँ कम्प्रोमाइज गर्दिनँ, because
हो, चिटिङमा त कम्प्रोमाइज गर्नै भएन नि त्यो त। अब
चिटिङमा चाहिँ गर्थेँ होला बरु।
चिटिङमा चाहिँ कम्प्रोमाइज गर्नुहुन्छ तपाईँ? You would understand कि मेरो बुढाले मलाई चिट गरेर हो र? वाउ, यो त अलिकति युनिक चिज आयो यार।
यो चाहिँ like if you
हो, so cheating is never a mistake नि त, it's a choice होइन र?
it's a choice.
अनि मिस्टेक पो उ गर्ने हो त अनि।
यसो जस्तै चिटिङ भने कस्तो हुन्छ भन्दाखेरि तिमीले चिट किन गर्छौ?
अँ अँ
तिमीलाई आएन या त तिमीलाई अरू केही चाहिएको थियो, त्यही भएर तिमी चिट गर्छौ नि त होइन।
अँ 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 अँ
तिमीलाई कहीँ पुग्नु थियो, त्यही भएर तिमी चिट गर्छौ नि त।
अँ अँ
त्यो चिट गरेको, त्यो चिट गरिसक्यो भएर चाहिँ हुँदैन, त्यो पनि मैले कसरी टेक गर्न सक्छु भनेको चाहिँ मैले ए मेरो बुढाले चिट गरिरहेको छ, I'm okay with that, त्यस्तो भन्न खोजेको होइन क्या।
अँ
चिट भनेको चाहिँ तिमीलाई जब तिम्रो के अरे मनबाट मनै छैन भने, त्यो चिट गरिरहेको बेलामा तिमीले मलाई नै देखिरहेको छैनौ भने, या त हुँदैन तिमीले मेरो बारेमा केही नै सोचि नै रहेको छैनौ भने मेरो त केही अस्तित्व नै छैन नि त होइन। त्यो म डिल गर्न सक्छु होला कि, किनभने तिमीले माया नै गरेको थिएनौ रहेछ, त्यही भएर तिमीले चिट गर्यौ नि त। तर तिमीले माया गर्छु भन्दा भन्दा पनि अँ होइन मैले के अरे ऊ देख्दा के तिमी नै देखेको थियौ उसको मुखमा भनेर भन्छ नि होइन, भन्छ नि मान्छेहरूले।
चिट गर्यो भने चाहिँ Oh fuck! Oh fuck! That's त्यो त बिजार हो यार।
त्यो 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 चिज चाहिँ हुनु हुँदैन भन्न खोजेँ कि।
अनि के कुरा चाहिँ तपाईँले लाइक you wouldn't compromise नि त त्यसो भए त?
माया छ भनेर होइन, फिजिकल अब्युज, त्यसो फिजिकल अब्युज अब त्यो टाढाको आउँछ।
फिजिकल अब्युजहरू चिजहरू यताउता अनि कम्प्रोमाइज नगर्ने चिजमा क्या?
कम्प्रोमाइज नगर्ने चिज भनेको चाहिँ मेरो रेस्पेक्टमा चाहिँ म कम्प्रोमाइज गर्न सक्दिनँ कि, मेरो फ्यामिलीको रेस्पेक्टमा चाहिँ म कम्प्रोमाइज गर्न सक्दिनँ कि। If my के अरे फ्यामिली is not respected होइन, या त के अरे I me myself is not respected in that के अरे रिलेसनसिप भने चाहिँ I can take it. अब जस्तै म जिस्किरहेको हुन्छु, तपाईँ पनि जिस्किरहेको हुन्छ होला होइन, तर अब कस्तो हुन्छ नि, अब पब्लिकमा गएर पनि हुँदैन यो हेर न यो त कस्तो सानो रहेछ, त्यो त तिमी र मेरो कुरा हो होइन। अरू कसैले भन्यो भने तिमीले डिफेन्ड गर्ने हो नि त, तिमीले नै त्यो पोकिङ पोइन्ट दिने होइन नि त मान्छेहरूलाई होइन।
I get it.
त्यो त्यस्तो चिजहरू भन्नु खोजेको। अब एक्ज्याक्टली मलाई भन्न आएन।
त्यस्तो कुराहरू म्याटर। मैले बुझेँ तपाईँलाई, because एउटा पर्सनल लेभलमा जुन कुरा हुन्छ बुढाबुढीको, त्यो पर्सनल लेभलमा हुन्छ नि त होइन। त्यो बाहिर पब्लिकमा पनि अब अरूको अगाडि त्यो हाँसोको पात्र बनाइदियो भने त अफकोर्स you feel Badly त्यो कुरा।
अँ Bad because तिमीले मलाई प्रोटेक्ट गर्नुपर्नेमा हुँदैन, तिमीले मलाई डिफेन्ड गर्नुपर्नेमा तिमीले आफैले नै त्यो एउटा त्यो एउटा मान्छेहरूलाई प्रिभिलेज दिइरहेको छौ भने त त्यो त मिलेन नि त भन्नु खोजेँ कि।
हो। स्ट्यान्ड गर्नुपर्ने नि त। Making fun of it भन्ने त होइन?
अनि त्यो त्यस्तो खालको चिजहरू चाहिँ I can't take it कि म त्यसमा चाहिँ म कम्प्रोमाइज गर्न सक्दिनँ because I respect you.
Fair enough.
मैले मेरो म तिमीलाई डिफेन्ड गर्छु भने you need to defend me क्या। अनि if I love you, के अरे, you need to love me. अब त्यो के भन्छ, 60-40 त्यस्तो त्यस्तो गरेर चाहिँ म गर्न सक्दिनँ।
100% दिनु पऱ्यो तपाईँलाई जे होस्।
अब त्यसो 100% दिने भने त्यो जतिखेर पनि चिप्केरै बस्नुपर्छ भन्ने छैन कि।
त्यो पनि झ्याउ हो नि त फेरि।
होइन
एभ्री फकिङ टाइम फोन गरेर कहाँ हो के हो टाइप क्लिङ्गी हुनु त झ्याउ लाग्ने काम होइन त।
होइन, फोन गर्नुपर्छ भन्ने छैन कि। त्यही त, त्यो त्यस्तो भनेको होइन कि मसँग त्यस्तो टाइम पनि छैन कि त्यस्तो गर्नुको लागि।
अब त झनै छैन नि लाइक, किन एक टाइम हुँदो रहेछ कलेजको टाइमतिर चाहिँ अलिकति क्लिङ्गिनेस चाहिँ हुन्छ नि, क्युट लाग्दो रहेछ क्या।
अब त झनै पनि छैन।
बट then once त्यो 30तिर पुगिसकेपछि चाहिँ ए भागै उता हानिदिउँ मा भाग टाइपको क्या,
औषधि खाऊ न साले, तैँले भन्नुपर्छ।
तैँले सिकाउनु पर्छ भा खाइहाल्छु नि भनेर टाइपको क्या।
टाउको दुखिरहेको औषधि, साले औषधि भयो भने त म खाइहाल्थेँ नि, हुँदैन? मसँग छैन र त खाइन नि भन्ने टाइपको।
That's the अहिले यस्तो क्लिसे एन्सर है यो। अहिलेको पिरियड भयो भने तातो पानी खाऊ ल, what the fuck, चुप लागेर बसमा।